मानबहादुर नेपाली, मानबहादुर नेपाली। ए
आदरणीय सभापतिज्यू, महामन्त्रीज्यूहरू,
के अरे शारदा पौडेल, शारदा पौडेल।
पदाधिकारीज्यूहरू, आदरणीय पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, महासमितिको बैठक बस्ने कुरा छ। त्यो नीति अधिवेशनका रूपमा नीतिका विषयमा त्यहाँ छलफल हुनेछ। के नहोस् भने महासमितिको सदस्य भएकाहरू मात्रै त्यहाँ छलफल गर्न पाउने, फेरि हचपचमा फेरि समय छैन, तयारी गर्न पाइएन भन्ने ढङ्गले चाहे विदेश नीति होस्, आर्थिक नीति होस्, सङ्गठनको कुरा होस्, चाहे विधानको कुरा होस्, समयमा त्यसको तयारी होस्, जिल्लामा त्यसको व्यापक ढङ्गले महासमितिमा नभएका मान्छेहरूले पनि छलफल गर्ने अवसर प्राप्त होस् र त्यो छलफल खालि छलफलका लागि महासमितिमा भएकाहरूले औपचारिकता दिने मात्रै नभएर उठ्ने प्रश्नहरू तल पनि हामी जत्तिकै त्यो क्षमता राख्ने साथीहरू तल हुनुहुन्छ र कम्तीमा ती तयारीहरू अहिले समितिहरू बनेर कम्तीमा त्यसलाई चाहिँ गाउँ स्तरसम्ममा तल रहेका नेताहरूले पनि छलफल गर्ने अवसर होस्। यो ढङ्गले महासमितिको बैठकको तयारी होस्, म यो अनुरोध गर्न चाहन्छु। यो पटक पटक चाहिँ यो विदेश गए विदेश गए भन्ने कुरा छ। यो लोकतन्त्रमा सबैभन्दा बढी लोकतन्त्र आइसिटी, सामुदायिक रेडियो, मोबाइल, इन्टरनेट, टेलिभिजन, सूचना प्रविधि, चित्त नबुझेपछि आन्दोलन गर्ने, विदेशको एयरपोर्टको ढोका, यी कुराहरू खुले सबभन्दा बढी अत्याधिक प्रयोग भइरहेका छन्। मान्छे गएको सबैलाई थाहा छ। प्रश्न के हो भने अब जवाब के हुनु पर्यो भने मान्छे गइरहेका छन्, उनीहरूले भनेको कुरामा परिवारका सदस्यहरू उनीहरूसँगै निर्भर छन् र उनको कुराहरू चलिरहेको छ, उनले जहाँ भन्यो त्यहीँ भोट हाल्छ मान्छे, उनको बाबुआमाले, सन्तानले। अब भने त्यसलाई कसरी रोक्ने कुरा हो? विदेशमा गएका मान्छेलाई फर्काएर आज नै रोजगारी दिने अवस्था छैन, त्यो भावनाको कुरा मात्रै हो। त्यो प्रश्न के हो भने विदेशमै गएका मान्छेलाई नेपाली कङ्ग्रेसले कसरी सम्झाउन सक्छ?
सुन्नुहोस् त,
ती मान्छेहरू त्यहाँ बसिरहेका मान्छेहरूको श्रम, उनीहरूले पाउने सुविधा र त्यसपछि गएर त्यहाँ बस्ने मान्छेहरूलाई नेपालप्रतिको धारणालाई कसरी सुधार गर्न सकिन्छ?
उहाँले त बोलिसक्यो होइन, मानबहादुर विश्वकर्माले त
शारदा पौडेल देखिरहेको छैन, मानबहादुर विश्वकर्मा बोलिसक्यो,
अब कुरा यसको जवाब दिनु पर्यो काङ्ग्रेसले।
बोलिसक्नु होइन, त्यही त
बोलिसक्यो।
यो कुरा के हुन सक्छ? पटक पटक बैठकमा अथवा आमसभामा यहाँ विदेशमा गइरहेका छन् भनेर संसदमा पार्टीका बैठकमा खालि त्यो रोइ कराई गरेर मात्रै त
नागिना यादव बोलिसक्यो।
राजीव विक्रम शाहको आयो फेरि।
भएन। प्रश्न के हो भने त्यहाँ बसिरहेका मान्छेलाई नेपालप्रतिको पोजिटिभ धारणा कसरी गराउन सकिन्छ, यसको जवाब अब हामीलाई सिकाउनु पर्यो, भनिदिनु
ए याद छैन छैन
आज प्राय सक्ने भने भोलि हुँदैन,
पर्यो। त्यही ढङ्गले हामी तल सूचना सम्प्रेषण गर्छौँ। यो विषयमा म यो कुरा गर्न चाहन्छु।
पर्सि थोरै मात्र रहन्छ, भ्याइदिन्न अझै,
अर्को कुरा, मैले
भोलि कहाँ सकिन्छ यार,
यो केन्द्रीय समितिमा आइसकेपछि म यसो हेरिराखेको छु।
भोलि सकिँदैन, भोलि त हुँदै हुँदैन, पर्सि आइतबार बोल्ने।
पछि पछि पछि।
यो एउटा अस्ति एउटा बाहिर पनि यो कुरा आयो,
उमेशजी पनि आजै बोल्नु होइन, उमेशजंग रायमाझी
ए ल ठिक, हुन्छ हुन्छ।
यो काङ्ग्रेसमा साँच्चीकै 5 स्टार कल्चर नै छ मलाई लाग्यो त्यस्तो।
काटेको छ।
म त एकदमै गाउँमा बसेर राजनीति गरेको मान्छे, तल काम गरेको, अलिक दुर्गम
दाइले लास्टमा कतिखेर सक्ने भन्नुहुन्छ, अनि हामी त्यो शिक्षा विधेयकको
के
भूगोलमा भएको
सन्दर्भको
छ,
नेता, मन्त्री,
शिक्षा
म त के छ,
सांसद, केन्द्रीय सदस्य भनेको अत्यन्त असजिला, गाउँका मान्छेका लागि त झन् यति धेरै असजिला हुनुहोला।
अनि त्यो शिक्षाको तयार गरेको छ, पढेर सुनाउनु।
त्यसकारणले गर्दा यो हाम्रो जुन कल्चर छ, यो कल्चरले हामी के भने जाँदा 100-200 जना मान्छे जम्मा हुनु, भाषण गर्नु, काङ्ग्रेस ठुलो पार्टी देखिनु, हामीलाई नेता मानिदिनु, त्यो त्यति ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। हामीले लेफ्टिस्टहरूसँग प्रतिस्पर्धा गर्ने कुरा छ, उनीहरू 62% छन् भन्ने कुरा छ, हामीभन्दा बढी छन् भन्ने कुरा छ, यसलाई बढाउने कुरा छ भने सङ्गठनको वास्तविक चाहिँ कुन चाहिँ सिद्धान्त हो त काङ्ग्रेसले चाहिँ अवलम्बन गरेर उनीहरूलाई चाहिँ उनीहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ। यहाँ त हामीसँग यस्तो 5 स्टार कल्चर भयो कि हाम्रो पार्टीको सामान्य जिम्मेवारी पाएको वडा अध्यक्ष पनि आफूलाई प्रधानमन्त्री सरहको सम्झिरहेको छ, जनतालाई एउटा सामान्य नागरिक र दास काम गर्ने कारिन्दा सम्झिरहेको छ। हाम्रै बिचमा कुनै प्रकारको भावनात्मक रूपमा यो कामलाई यो मिसनमा गरौँ भन्ने संस्कार नै विकास हुँदैन। यहाँ नयाँ पुरानो, मैले त के भने आज सभापतिको बारेमा त्यसपछि यसो विरोध गरेको कुरा म सुन्छु, जो शक्तिशाली सभापति भएपछि त्यसको विरोध हुँदैन। गिरिजाको भयो, सुशील दाईको, यो काङ्ग्रेसको कल्चर हो सभापतिको विरोध गर्ने त। उहाँको कुर्सीमा अर्को कोही गए पनि केही गर्नेवाला छैन। संस्कार के भने 5 स्टार टाइपको छ कि यहाँ नयाँ भए पनि पुरानो भए पनि हामीले जनतासँग सामिप्य भएर आज कर्णालीको गरिबी घटेको छैन नि, अशिक्षा घटेको छैन, छुवाछुत घटेको छैन, त्यो यहाँ काठमाडौँ बस्नेले घटेको छैन, घटिसक्यो भनेर हुन्छ र?
मैले बोल्नुहोस् भनेको छु यार, बोल्नुहोस्। ठिक छ ठिक छ।
मलाई घटेको होला गाउँमा चाहिँ एउटा दलितलाई, एउटा महिलालाई, एउटा चाहिँ कर्णालीको कुनै महिलालाई या कुनै मधेसको एउटा महिलालाई त्यो आज असमानता विभेद अहिले पनि कायम छ समाजमा। अनि हामी 5 स्टार टाइपका छौँ। अनि हामीले कसरी जनता उनीहरू हरेक दिन गलत कुरालाई पनि सही भनेर पढाएर गाउँ बसेका छन्। अनि हामी सदरमुकाममा गएर होटलमा बसेर यसो दुई चारजनालाई गफ लगाएर कांग्रेस हत्तै बढेर 84को मिसन पुऱ्याउँछ, मलाई यस्तो विश्वास लाग्दैन। मैले त यहाँ धेरै साथीहरूसँग एक डेढ वर्षसँगै भयो, यो खालि के रहेछ नि यो पद भजाएर काठमाडौँमा यसो नेताहरूसँग साँझ बिहान जाने, यसो भेट्ने, केही कुरा खुराफाती कुराहरू गर्ने, उसलाई के कुरा लगाइदिने, आफूभित्र एकअर्कामा कुरा लगाई गर्ने यसो साधन रहेछ यो खालि। त्यो परिचय पत्र बोकेर हिँड्ने यो साधन मात्रै लाग्यो मलाई। त्यसैले गर्दा मलाई के लाग्दैन भने उहाँहरूको जेनेरेसन पछि अब यो 15, 16, 17 महाधिवेशनमा यही खालको हाम्रो चरित्र भयो भने काङ्ग्रेसको नेतृत्व कसैले सम्हाल्न सक्दैन, काङ्ग्रेसको भविष्यको एकदमै अनिश्चितता छ भन्ने मलाई लाग्छ। मैले यसो सोच्दा को सभापति होला भनेर गाउँका साथीहरू सोध्छन्, उहाँहरूले 5 वर्ष अब आउने सभापतिलाई सहयोग गर्नु पर्यो, त्यो चल्छ काङ्ग्रेस, नत्र यो 3, 4, 5 टुक्रामा विभाजन हुन्छ। यो खालको अराजकता र यो खालको जुन आफूलाई चाहिँ केन्द्रमा राखेर जुन अहङ्कार र ग्रुपिजम गर्ने मानसिकता छ, यसले काङ्ग्रेसको भविष्य छैन भन्ने कुरा म राख्छु। धन्यवाद।
ल धन्यवाद।